हेर्न सक्नुहुन्छ हजुरहरूले, यो बल्खु एरिया हो। पूर्ण रूपमा यहाँ चाहिँ अब पानी छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पानी पसिएको छ है। ए उहाँहरू त के के गर्दै हुन्छ हेर्नु बिचरा, पुरै डरलाग्दो परिस्थिति छ है। यी उहाँहरू आफ्नो घर जोगाउनलाई विभिन्न उयोहरू गर्दै हुनुहुन्छ। जोगाउनै पर्यो आफ्नो घर। हेर्न सक्नुहुन्छ यो पानी व्यापक रूपमा परेको कारणले यो अझै बढ्ने सम्भावना छ। बल्खुको पुल हो, त्यो पुल उसमा पनि हिजो चाहिँ पानी छ, यहाँसम्म आएको छ। हेर्नु त हजुर, यहाँसम्म आएको देखिन्छ। डरलाग्दो परिस्थिति छ। सरकारले चाहिँ त्यो ठुलो वाल लगाइदियो भने चाहिँ यसको समाधान हुनसक्छ, नत्र भने त अब गाह्रै हुनसक्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, व्यापक रूपमा बढेको देख्न सकिन्छ। ल अब साथीहरूले तिरपाल लाउने काम कन्टिन्यू रूपमा गरिरहनु भएको छ भने घरहरू पुरै सामानहरू विभिन्न बगाउँदै ल्याएको देखिन्छ। ल त यहाँ अन्त बिजोग छ। ल हेर्न सक्नुहुन्छ हजुरले, यहाँ चाहिँ हाम्रो दुईजना साथीहरू चाहिँ यो तिरपाल गर्ने मिलाउने काममा निरन्तर रूपमा लाग्छ। यी भत्किएको छ हेर्नु, पुरा ड्याममै गएको छ हेर्नुहोस्, यी जस्ताले बाँधेको यो छेउछेउको चाहिँ साह्रै जोखिमपूर्ण रहेछ। हेर्न सक्नुहुन्छ हजुरले। ओहो हो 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 हो, पुरै भत्किएको छ हेर्नुहोस् छेउको त। यो चाहिँ अलि फलामको टेका लगाएको चाहिँ बचेको छ, नत्र भने अरू व्यापक रूपमा चाहिँ यो क्षति भएको देख्नुहुन्छ। यहाँ पनि ठिक छ, यो वाल ठुलो छ, यहाँ प्रवेश गर्दैन र त्यसकारण चाहिँ उता पारिपट्टि गएको छ। यस्तै वाल चाहिँ लाउनु पर्ने देखिन्छ है। हजुरहरूलाई अलिकति यहाँबाट मैले देखाउँदैछु। पुरै पसेको छ, मान्छे बस्ने योग्यको देखिन्न। ल यहाँ पनि पानी त ठुलै परेछ यार, यहाँ पुरै भिजिसकेको छ। र हिजो चाहिँ यहाँसम्म आएको देख्नुहुन्छ हजुरहरूले, ठुलै आएको छ भने आज पनि त्यस्तै सम्भावना व्यापक छ भने यो चाहिँ अलि व्यवस्थित प्रकारको रहेछ, उचालिएको र यो चार पाँचवटा उस्तो उस्तो देखेको चाहिँ सेफ्टी छ है यो त्यहाँ। ल हिजो त पुरै पसेछ नि दाइ, हिजो पुरै पसेको थियो उता,
हिजो पुरै त्यो छिरेको थियो, देखाएको थियो।
हिजो पुरै छिरेर केही क्षति गर्यो मान्छेलाई। एउटा बगाएको थियो नि यहाँ, कहाँ हो, कता बगाएको?
त्यो चाहिँ थाहा भएन।
यहाँ तल तरकारी बजारमा बगाएको जस्तो लाग्छ। ठुलो आएको छ है हिजो त,
हिजो त तलै यो आज त आधी मात्रै होला हिजो देखाएको अनुसार,
हिजोभन्दा आधी है।
आधी नै होला यो।
भनेपछि यता आएन चाहिँ पारिपट्टि गयो, किन यो वालले थियो यता, अब यतापट्टि त्यस्तै वाल लगाइदिनु पर्ने रहेछ। त्यति वाल लगाएपछि अनि ठ्याक्कै हुन्छ। त्यो उसमा फलफुल पस्नलाई पसे पसेन
यो साइडमा भन्दा त्यो साइडमा त्यो टहराले गर्दाखेरि पनि भयो।
अब यो टहराहरूले होइन,
यसै ट्र्याक रोड बनाइदिनु पर्ने कि त्यहाँ चाहिँ।
हो ट्र्याक रोड बनाइदिनु पर्ने। फेरि यो के रहेछ नि, यो बोरामाथि माटो हालेर छ कि बालुवा होइन, त्यसले त के पावर दिन्थ्यो र होइन। यी अब यहाँ यस्तो बलियो हालेर पुरै डुबान छ। ल अब यो हिजो चाहिँ व्यापक रूपमा आएको रहेछ है। हिजोको व्यापक रूपमा आएको कारणले चाहिँ धेरै क्षति भएको। अहिले पनि त्यो क्षति गर्नलाई केही पखाल्ने केही धुने काम उहाँहरूले गरिरहनु भएको छ। हिजो यसको डबल आएको छ, आज पनि चाहिँ सम्भावना त्यस्तै छ। पानी परिरहेको छ। ओहो के के फाल्दो रहेछ नि, यहीँ फाल्ने हो कि अब के के लगेको छ भने बगाएर नचाहिने कुराहरू जाओस् भनेर। ए त्यो दिदी त यार ठ्याक्कै यहाँ भित्रै पसेकी छिन् त, के के धुँदै थिइन्। ल गाह्रो छ है हजुर, यस्तो खोला खोलामा बस्नलाई गाह्रो छ। के गर्ने, नबसे पनि नहुने। यो घर हेर्नु त पुरै गएको छ, पुरै यहाँदेखि यहाँसम्मको चाहिँ यहाँदेखि रहेछ होइन, सम्पूर्ण घरहरू चाहिँ यहाँसम्म तल त्यो पुलसम्मै छ हेर्नु त। ओहो खतम भयो नि। के फाल्दैछन् यार, सरकारले के गर्छन् कि भन्ने आशा अपेक्षामा बसिरहे पनि होला। ल यो घर चाहिँ हेर्नु त यहाँ सबै बस्न योग्य छैन, बारेको रहेछ यार। ल यहाँसम्म चाहिँ आएको रहेछ नि त, यो यहीँ माथि ल्याइदिएर रहेछ यार, यो यहाँ त थिएन यो त। ए यो हेर्न सक्नुहुन्छ, यो पनि उखालेरै यहाँ माथिसम्म यसले ल्याइदिएको रहेछ बाढीले। यस्तो दयनीय अवस्था छ। यो बोराहरू ल्याउने अलिकति बढिरहेको छ।